लुम्बिनी एउटा पवित्र स्थल हो बौद्ध र गैर बौद्ध मानिसहरूका लागि, किनभने यो नेपालको सबैभन्दा पवित्र स्थलहरू मध्ये एक हो। भगवान बुद्धको शिक्षा सिक्न र हरेक वर्ष हजारौं पर्यटकहरू आउँछन्। लुम्बिनीको सम्पूर्ण क्षेत्रफल 4.8 किलोमिटर लम्बाइ र 1.6 किलोमिटर चौडाइ छ। यो क्षेत्रमा मन्दिर, पवित्र बगैँचा, नहर र पोखरीहरूको विशाल मठ क्षेत्र छ। यस क्षेत्रभित्र एउटा बोधि वृक्ष र धेरै ध्यान केन्द्रहरू पनि छन्। लुम्बिनीमा तीन क्षेत्रहरू छन्: मठ क्षेत्र, एउटा सांस्कृतिक केन्द्र र एउटा नयाँ लुम्बिनी गाउँ। त्यसैले लुम्बिनीमा अन्वेषण र पत्ता लगाउन धेरै कुराहरू छन्। 623 ईसापूर्वमा सिद्धार्थ गौतमको जन्म लुम्बिनीको बगैँचामा रानी मायादेवीबाट भएको थियो। यो विश्वास गरिन्छ कि रानीले उनलाई जन्म दिएकी थिइन्। मायादेवी मन्दिर 35 वर्षपछि उनले ज्ञान प्राप्त गरे र भगवान बुद्ध बने। 13औं शताब्दीमा भारतीय सम्राट राजा अशोकले लुम्बिनीको भ्रमण गरे र स्तम्भ बनाएको भगवान बुद्धको जन्मस्थलप्रति श्रद्धाञ्जलीको रूपमा। यद्यपि 9औं शताब्दीमा विदेशी आक्रमणकारीहरूले लुम्बिनीमा आक्रमण गरे, जसले गर्दा पवित्र स्थल लामो समय बिर्सिएको थियो। 1896मा नेपाली सेनाका जनरल खड्ग शमशेर जङ्गबहादुर राणा र जर्मन पुरातत्त्वविद डाक्टर अलोइस एन्टोफ्युरोले अशोक स्तम्भ पुनः पत्ता लगाए। यो खोजले लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल हो भनेर पुष्टि गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। पछि 1996मा अर्को पुरातात्विक खोजले बुद्धको जीवन चित्रण गर्ने मन्दिर पत्ता लाग्यो। लुम्बिनीमा भगवान बुद्धको जन्मलाई समर्थन गर्ने अन्य महत्त्वपूर्ण ऐतिहासिक अभिलेखहरू पनि रहेका छन्। 7औं शताब्दीमा यस स्थलको भ्रमण गर्ने चिनियाँ भिक्षु तीर्थयात्री फ्याङसिङ र 5औं शताब्दीमा यसको भ्रमण गर्ने जुवाङले यस पवित्र स्थलको आफ्नो भ्रमण रेकर्ड गरे। यी खोजहरू र ऐतिहासिक अभिलेखहरूले लुम्बिनीलाई विश्वभरका बौद्ध धर्महरूका लागि एक पवित्र तीर्थस्थलको रूपमा स्थापना गरे। 1978मा नेपाल सरकार र संयुक्त राष्ट्रसङ्घले लुम्बिनी विकास कोष परियोजना सुरु गरे। यसको उद्देश्य लुम्बिनीलाई एक महत्त्वपूर्ण तीर्थस्थलको रूपमा विकास गर्नु थियो। त्यसपछि 1997मा युनेस्को विश्व विरासत स्थल लुम्बिनीलाई आफ्नो सूचीमा समावेश गरेको छ। यसले लुम्बिनीलाई विश्वव्यापी रूपमा ऐतिहासिक र सांस्कृतिक स्थलको रूपमा चिनाउन मद्दत गरेको छ। लुम्बिनी पनि एक आध्यात्मिक स्थल हो। विश्वभरका धेरै यात्रीहरू बुद्धका शिक्षाहरू सिक्न र ज्ञान प्राप्त गर्न यहाँ आउँछन्। जमिनभित्रका धेरै मठहरूमा दैनिक प्रार्थना र ध्यान कार्यक्रमहरू हुन्छ। लुम्बिनीको मुटुमा रहेको मुख्य मन्दिर हो मायादेवी मन्दिर। तीर्थयात्रीहरू विश्वास गर्छन् कि यो त्यो।